येशूलाई महिमा प्रशंसा भएको होस्। र हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले हरेक दिन हामी प्रत्येकलाई सुरक्षा गरिराख्नु भएको छ र हामीलाई अनुग्रह गरिराख्नु भएको छ र हामी परमेश्वरप्रति धन्यवादी छौँ, किनभने हामीले जिउँदो परमेश्वरलाई चिन्ने मौका पाएका छौँ। र म आज तपाईँहरूको माझमा फिलिपी 3:16बाट परमेश्वरको वचन लिएर आएको छु। फिलिपी 3:16 यसरी लेखिएको छ, केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। म फेरि पढ्नेछु, केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँले अक्सर सानो सानो बच्चाहरूलाई देख्नुभएको होला, जस्तो कि सानो सानो बच्चा 6-7 महिनाका बच्चाहरू, 6, 7, 8, 9 महिनाका साना साना बच्चाहरू। मैले पनि नोटिस गरेको छु, जब म 6, 7, 8 महिनाका बच्चाहरू देख्दछु, तपाईँले त्यो बच्चाको हातमा कुनै सामान दिनुहोस्, कुनै भी कुराको सामान तपाईँले दिनुहोस्, त्यो बच्चाले त्यो सामानलाई आफ्नो मुठीमा एकदम बलियो साथ उसले समातेको हुन्छ। तपाईँले त्यो बच्चासँग सामान खोज्नु भए पनि तपाईँले देख्नुहुन्छ कि त्यो उसले एकदम बलियोसँग उसले चाहिँ मुठी पुरा बन्द गरेर उसले त्यो सामान चाहिँ समातिरहेको हुन्छ। उस्तै भई हामी त्यो नानीको त्यो हातबाट त्यो सामान खोज्न सक्दैनौँ। भने यसबाट के पाउँदछौँ भने, के कुरा सिक्दछौँ भने, मैले अघि खण्ड पढेँ फिलिपी 3:16 र त्यो नानीको हातमा भएको जुन सामान, जसरी एउटा नानीले भर्खरको 6, 7, 8 महिनाको नानीले आफ्नो हातमा जब कुनै कुरा सामान उसले लिन्छ, कुनै भी कुरा उसले समातिरहेको हुन्छ, उसले छोड्दै छोड्दैन, छोड्दै छोड्दैन, किनभने उसको हातमा जे कुरा प्राप्त भएको छ उसले त्यो एकदम बलियो साथ, दरिलो साथ उसले समातिरहेको हुन्छ। आज तपाईँ र म पनि क्रिस्टमा उहाँका छोराछोरी हौँ र प्रभु येशू ख्रीष्टले पनि तपाईँलाई हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ। हेर्नुहोस् है, जीवित परमेश्वरले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ, जिम्मेवारीको साँचो हामीलाई दिनुभएको छ, एउटा बोलावट हामीले पाएका छौँ र जुन कुरा हामीले प्रभु येशू ख्रीष्टबाट पाएका छौँ, जुन जिम्मेवारी हामीले पाएका छौँ, जुन उद्देश्यको लागि परमेश्वरले तपाईँलाई मलाई बनाउनु भएको छ, त्यसमा चाहिँ हामीले प्राप्त गरिसकेको कुरामा चाहिँ तपाईँ म चाहिँ दरिलो हुनु अति नै आवश्यक छ। तर यदि तपाईँले जुन कुरा प्राप्त गर्नुभएको छ, जुन कुरा पाउनुभएको छ, त्यसमा तपाईँ चाहिँ बलियो साथ खडा हुन सक्नुभएको छैन भने, दरिलो साथ खडा हुन सक्नुभएको छैन भने, तपाईँले म आफैले पनि त्यो जिम्मेवारी सठिक तरिकाले सही ढङ्गले निभाउन सक्दैनौँ। तपाईँलाई मैले अघि उदाहरण दिएँ, एउटा बालक जस्तो हामी हौँ। त्यो बालकको हातमा जब कुनै सामान हातमा परिसकेको हुन्छ, उसले चाहिँ त्यो सामान छोड्न मान्दैन, उसले एकदम बलियो साथ समातिरहेको हुन्छ। तपाईँले आज दिदी बहिनीहरूले याद गर्नुभएको होला, दिदी बहिनीहरूलाई म भन्न चाहन्छु, दिदी बहिनीहरूले यदि तपाईँले नानी जब खेलाउनु छ सानो सानो बच्चालाई, त्यो सानो सानो बच्चालाई खेलाउनु छ भने त्यो नानीले यदि तपाईँको कपाल समात्यो भने कति बलियो साथ समात्छ कि तपाईँले छुट्याउन खोज्दा पनि तपाईँको कपाल चाहिँ चुटेर जान्छ, तर उसले बलियो साथ समातिरहेको हुन्छ। आज हाम्रो जीवनमा पनि यही छ मेरा प्रिय, हामीले परमेश्वरबाट पाएको जिम्मेवारी, परमेश्वरबाट पाएको बोलावट, परमेश्वरबाट पाएको कुनै भी असल कुरालाई हामीले बलियो साथ समात्न सक्नु पर्दछ। हामी त्यो कुरामा चाहिँ दरिलो साथ खडा हुन सक्नु अति नै आवश्यक छ। तर यदि तपाईँ र मैले प्रभुबाट पाएको कुरामा चाहिँ बलियो साथ खडा भएर बसेको छैनौँ, दरिलो भएर बसेको छैनौँ भने तपाईँ र हामी कोही पनि येशू ख्रीष्टमा अगाडि बढ्न सक्दैनौँ, न प्रभुमा केही गर्न सक्दछौँ। र परमेश्वरको वचनले तपाईँलाई मलाई स्पष्ट भनिरहेको छ, परमेश्वरले हरेक व्यक्तिलाई फरक फरक कुरा दिनुभएको छ। जुन कुरा मैले पाएको छु त्यो कुरा तपाईँले पाउनु भएको छैन, जुन कुरा तपाईँले पाउनु भएको छ त्यो कुरा मैले पाएको छैन। तर परमेश्वरले मण्डली निर्माणको निम्ति, परमेश्वरले मण्डलीलाई चाहिँ बलियो बनाउनुको निम्ति परमेश्वरले हरेक व्यक्तिलाई केही न केही कुरा, हरेक व्यक्तिलाई फरक फरक कुरा दिनुभएको छ। जस्तो योभन्दा अगाडि मैले धेरैचोटि भनेको छु, जसरी हरेक व्यक्तिलाई फरक फरक बोलावट हुन्छ, हरेक व्यक्तिहरूसँग फरक फरक वरदान हुँदछ। त्यसै गरी हरेक व्यक्तिलाई परमेश्वरले फरक फरक जिम्मेवारी दिनुहुन्छ। कसैलाई सुसमाचार प्रचार गर्ने जिम्मेवारी, कसैको मण्डली रेखदेख गर्ने जिम्मेवारी, कसैको बाइबलको शिक्षा दिने जिम्मेवारी, हरेकलाई फरक फरक जिम्मेवारी दिएको हुन्छ। तर तपाईँ र मैले जे कुरा प्राप्त गरिसकेका छौँ, कतिचोटि हामी परमेश्वरसँग धेरै कुरा मागिरहेका हुन्छौँ, प्रभु मलाई यो दिनुहोस्, उस्तो दिनुहोस्, यस्तो दिनुहोस्, यस्तो दिनुहोस् भनेर परमेश्वरसँग धेरै कुरा मागिरहेका हुन्छौँ, तर हामी पाउँदैनौँ। कारण परमेश्वरले हामीलाई जुन कुरा हामीलाई दिनुभएको छ त्यसमा यदि हामीले दरिलो साँची खडा भएर बसेको छैनौँ, दरिलो भई बसेको छैनौँ भने हामी अर्को कुरा पाउन सक्दैनौँ। उदाहरण दिन चाहन्छु म फेरि पनि, तपाईँको नानीहरूलाई तपाईँले कुनै कुरा दिनुभयो, कुनै भी कुरा दिनुभयो, तर त्यो नानीहरूले त्यो कुरालाई सही तरिकाले सदुपयोग गर्न सकेन, त्यो कुरामा बलियो साथ खडा हुन सकेन, त्यो कुरामा दरिलो भई बस्न सकेन भने तपाईँले त्यो व्यक्तिलाई अर्को कुरा दिन सक्नुहुन्न। तर यदि तपाईँहरूको नानीले कुनै भी कुरा दरिलो साथ समातिरहेको छ, उसले जुन कुरा तपाईँहरूबाट प्राप्त गरेर उसले सही तरिकाले प्रयोग गरेको छ भने निश्चय तपाईँले अरू पनि कुरा त्यो व्यक्तिलाई दिनुहुन्छ, आफ्नो नानीहरूलाई। ठिक त्यसै गरी परमेश्वरले आज हाम्रो जीवनलाई हेर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा जिम्मेवारी दिनुभएको छ। म तपाईँलाई भन्न चाहन्छु मेरा प्रिय, तपाईँ कोही पनि खाली हुनुहुन्न। तपाईँ कहिले पनि यो नभन्नुहोस् कि म उद्देश्यविहीन छु, मेरो जीवनमा परमेश्वरको योजना छैन, मेरो जीवनमा परमेश्वरको बोलावट छैन, मसँग दान वरदान छैन, परमेश्वरले मलाई प्रयोग गर्न चाहनुहुन्न भने कहिले नभन्नुहोस्। हरेक व्यक्तिमाथि परमेश्वरले बोलावट दिनुभएको छ, हरेक व्यक्तिलाई परमेश्वरले दान वरदान दिनुभएको छ, हरेक व्यक्तिलाई केही न केही कुरा दिनुभएको छ। तर तपाईँ र मेरो इमान्दारिता त्यो बेला देखिन्छ केवल हामीले जुन कुरा परमेश्वरबाट प्राप्त गरेका छौँ त्यसमा चाहिँ हामी दरिलो साँची खडा हुन सक्नुपर्छ, दरिलो हुनु पर्यो। तर परमेश्वरबाट पाएको कुरालाई तपाईँ र मैले चाहिँ सही तरिकाले प्रयोग गर्न सकिरहेका छैनौँ। परमेश्वरबाट पाएको कुरामा हामी बलियो साथ खडा हुन सकिरहेका छैनौँ। परमेश्वरबाट जुन कुरा हामीले पाएका छौँ त्यो कुरालाई हामीले बलियो साथ, एकदम बलियो साथ समात्न सकिरहेको छैन भने मेरा प्रिय, हामी कुनै भी कुराहरू गर्न सक्दैनौँ। अनि आजको वचनले यही भन्दछ, तपाईँले प्रार्थना गर्नुहोस् र परमेश्वरले तपाईँलाई केही न केही कुरा दिनुभएको छ र जुन कुरा तपाईँले पाउनुभएको छ, जुन कुरा मैले पाएको छु, त्यसमा चाहिँ तपाईँमा चाहिँ बलियो साँची खडा हुन सक्नुपर्दछ। म बारम्बार भन्दछु, हुनसक्छ हामी शरीरमा कमजोर होला, हामी बोल्ने कुरामा कमजोर होला, हामी बाहिरी कुरामा कमजोर होला, हरेक कुरामा कमजोर हुन्छ। हरेक मानिसको जीवनमा केही न केही कमजोरी हुँदछ। मेरो जीवनमा एउटा कमजोरी छ, तपाईँको जीवनमा एउटा कमजोरी छ। फिजिकलमा हरेक व्यक्तिको जीवनमा चाहिँ कमजोरी हुँदछ। तर म भन्न चाहँदछु, तपाईँ शरीरमा कमजोर भए पनि, बाहिरी रूपमा कमजोर भए पनि, तर तपाईँ र म चाहिँ जहिले पनि परमेश्वरको काममा, परमेश्वरले दिनुभएको जिम्मेवारीमा, आत्मिक कुरामा चाहिँ तपाईँ र म चाहिँ कमजोर चाहिँ हुनु हुँदैन, दुर्बल चाहिँ हुनु हुँदैन। तर तपाईँ र म चाहिँ भित्री रूप चाहिँ बलियो हुनु अति नै आवश्यक छ। तर यदि तपाईँ र मैले परमेश्वरबाट पाएको जुन कुरा प्राप्त गरिसकेका छौँ, जुन कुरा पाएका छौँ, त्यसमा बलियो साथ खडा हुन सकिरहेका छैनौँ, दरिलो भइबसेका छैनौँ भने हामीले कसरी परमेश्वरको काम गर्न सक्दछौँ? यदि हामी परमेश्वरको काममा कमजोर छौँ, परमेश्वरले दिनुभएको जिम्मेवारी, परमेश्वरले दिनुभएको कुरामा यदि हामी कमजोर छौँ भने हामी कुनै भी कुरा गर्न सक्दैनौँ। तपाईँले कुनै व्यक्तिलाई जिम्मेवारी दिनुभएको छ, तपाईँले आफ्नो साथीलाई, आफ्नो मित्रलाई, आफ्नो कुनै भी फ्यामिलीलाई जब तपाईँले कुनै कुरा दिनुहुन्छ, कुनै जिम्मेवारी दिनुहुन्छ, तर त्यो व्यक्तिले त्यो जिम्मेवारी सही तरिकाले निभाउन सक्दैन। तपाईँले दिनुभएको कुरालाई त्यो व्यक्तिले त्यो कुरामा बलियो साथ खडा भएर अगाडि बढ्न सक्दैन भने अर्कोचोटि त्यो व्यक्तिलाई तपाईँले कुनै भी कुरा दिनुहुन्न। तपाईँले त्यो व्यक्तिलाई स्पष्ट भन्नुहुन्छ, मैले तिमीलाई जे कुरा दिएको थिएँ त्यसमा तिमी दरिलो साथ भइबसेनौ। मैले जुन जिम्मेवारी तिमीलाई दिएको थियो त्यो जिम्मेवारी तिमीले सठिक तरिकाले बलियो साथ निभाउन सकेनौ। मैले जुन कुरा तिमीलाई दिएको थियो त्यो कुरालाई तिमीले प्रयोग गर्न सकेनौ, यसकारण अब उपरान्त म तिमीलाई अरू कुरा दिने छैन भने तपाईँले भन्नुहुन्छ। परमेश्वरले पनि आज यही कुरा भन्दै हुनुहुन्छ, मेरो छोराछोरी हो, मेरा प्यारा छोराछोरी हो, मैले तिमीहरूलाई जे कुरा दिएको छु, जुन कुरा तिमीहरूले मबाट पाएको छौ, त्यसमा चाहिँ दरिलो भइबस, बलियो भइबस र त्यसलाई सही तरिकाले प्रयोग गर। तपाईँलाई परमेश्वरले जुन बोलावट दिनुभएको छ त्यो बोलावटमा बलियो साथ खडा हुनुहोस्, त्यो बोलावटमा दरिलो भएर बस्नुहोस् जुन जिम्मेवारी पाउनुभएको छ। अनि हेर्नुहोस्, परमेश्वरले अझै तपाईँलाई आशिष अनुग्रह थप्दै थप्दै जानुहुनेछ। मेरो प्रिय, मलाई पनि धेरै व्यक्तिले भने कि तिमीले सेवकाई गर्न सक्दैनौ, तिमीले परमेश्वरको काम गर्न सक्दैनौ। धेरै व्यक्तिले भने, धेरै व्यक्तिले सोचेका थिए कि मैले परमेश्वरको काम गर्न सक्दिनँ, तर मलाई स्पष्ट थाहा थियो कि परमेश्वरले मलाई जे कुरा दिनुभएको छ, परमेश्वरले मलाई जुन जिम्मेवारी दिनुभएको छ, त्यसमा चाहिँ म दरिलो साथ चाहिँ खडा हुनु अति नै आवश्यक छ। म त्यसमा चाहिँ बलियो हुनेछु र बलियो साथ त्यो कुरा गर्नेछु। आज हेर्नुहोस्, 12-13 वर्ष भयो म सेवकाई गर्दैछु। 12-13 वर्षदेखि म सेवकाईमा दौडिरहेको छु, किनभने मलाई स्पष्ट थाहा थियो कि म बलियो साथ चाहिँ खडा हुनु अति नै आवश्यक छ। तपाईँ बाहिरी रूपले कस्तो हुनुहुन्छ त्यो महत्त्वपूर्ण होइन, तर भित्री रूपले तपाईँ बलियो हुनु अति नै आवश्यक छ। तपाईँलाई थाहा छ तपाईँभित्र येशू क्रिस्ट हुनुहुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँभित्र चाहिँ प्रभु येशू क्रिस्ट हुनुहुन्छ। यसकारण तपाईँ र म, हामी सबै भित्री रूपले बलियो हुनु अति नै आवश्यक छ। तर दुःख लाग्दो कुराहरू, धेरै परमेश्वरका छोराछोरीले धेरै कुरा परमेश्वरबाट प्राप्त गरेका छन्, तर तिनीहरू चाहिँ जुन कुरा प्राप्त गरेका छन् त्यो कुरामा चाहिँ उनीहरू चाहिँ बलियो र दरिलो हुन साथ भन्दा पनि उनीहरू कमजोर भएर बसिरहेका छन्। उनले परमेश्वरबाट जुन कुरा पाएका छन् त्यसमा चाहिँ उनीहरू चाहिँ कमजोर भएर बसेका छन्, उनीहरू जिम्मेवारीहीन भएर बसेका छन्। यसकारण उनीहरूले पाएको कुरा पनि गुमाइरहेका छन्। तर तपाईँहरू हामी चाहिँ त्यस्तो नहौँ मेरा प्रिय। यसकारण प्रेरित पावलले फिलिपीलाई मात्रै होइन, फिलिपीका मण्डलीलाई मात्रै होइन, हामीले पनि यही कुरा भनेका छन् कि केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। आजको वचनमा यहीँ राख्दछु। मलाई आशा छ आजको वचनबाट तपाईँहरूले धेरै आशिष र अनुग्रह पाउनुभयो। यदि तपाईँले परमेश्वरबाट अझै अनुग्रह, अझै आशिष चाहनुहुन्छ र तपाईँ अझै परमेश्वरमा बढ्न चाहनुहुन्छ, तपाईँ परमेश्वरको काममा दौडिन चाहनुहुन्छ भने तपाईँले जुन कुरा प्राप्त गर्नुभएको छ परमेश्वरबाट अरू कुरा प्राप्त गर्नुभन्दा अगाडि, परमेश्वरबाट अरू कुरा पाउनुभन्दा अगाडि तपाईँले जुन कुरा अहिले पाउनुभएको छ त्यो कुरामा चाहिँ तपाईँ बलियो साथ खडा हुनुहोस्, दरिलो साथ खडा हुनुहोस्। जुन बोलावट पाउनुभएको छ, जुन वरदान पाउनुभएको छ, जुन जिम्मेवारी पाउनुभएको छ, त्यसमा बलियो हुनुहोस्, त्यसमा चाहिँ शक्तिशाली भएर अगाडि बढ्नुहोस्। यसकारण त प्रेरित पावलले भन्दछन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। विश्वासको वचन भन्नुको अर्थ प्रभु येशू क्रिस्टले मलाई शक्ति दिनुहुन्छ, प्रभु येशूमा म सबै कुरा गर्न सक्छु। यसकारण परमेश्वरबाट जुन कुरा तपाईँले पाउनु भएको छ, जुन कुरा तपाईँले परमेश्वरबाट प्राप्त गरिसक्नु भएको छ, तपाईँले यो नभन्नुहोस्, उफ अब म यो गर्न सक्दिनँ, परमेश्वरले दिनुभएको जिम्मेवारी म पुरा गर्न सक्दिनँ, परमेश्वरको काम गर्नु गाह्रो छ, परमेश्वरले दिनुभएको बोलावटमा पुरा गर्न सक्दिनँ भनेर तपाईँहरू सेवकाईबाट टाढा नभाग्नुहोस्, नभाग्नुहोस्। परमेश्वरलाई काम गर्न दिनुहोस्। म यति नै भन्न चाहन्छु, जुन कुरा तपाईँले पाइसक्नु भएको छ, तपाईँले परमेश्वरमाथि भरोसा गरेर येशू क्रिस्टको अनुग्रहमा रहेर र पवित्र आत्मामा रहेर, पवित्र आत्माको शक्ति र अभिषेकमा रहेर बलियो साथ खडा हुनुहोस् र हेर्नुहोस्, परमेश्वरले अचम्म तरिकाले, अद्भुत तरिकाले तपाईँलाई प्रयोग गर्नुहुनेछ। म रोमान्स थपलिया आजको मेसेज यहीँ राख्दछु। सबैलाई जय मसीह।